नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म आज कार्यक्रम सिधा कुरामा एउटा पत्रकार र पत्रकारको संस्था, सङ्गठन अनि पत्रकारको हितमा र पाठक, दर्शक, श्रोताको हितमा काम गर्ने एउटा पत्रकारको सङ्गठनको नेतासँग कुरा गर्न गइरहेको छु। अथवा ठ्याक्कै मैले भन्दा के हो भने तपाईहरूले उठाउनुभएका सामान्यभन्दा सामान्य प्रश्नहरूको जवाफ आज म लिने प्रयास गर्नेछु। त्यसमा के के पर्छ तपाईँहरू आफूलाई पनि थाहा छ कि एउटा सत्ता समीकरण सँगसँगै पत्रकारहरूको पनि समीकरण चाहिँ तत्काल अदल बदल हुन्छ या परिवर्तन हुन्छ। यो कसरी हुन्छ होला? किनभने स्वतन्त्र रूपमा पत्रकारिता गरिरहने पत्रकारहरू र त्यही नारा बोकेर हिँडिरहेका पत्रकारहरू बीचमा सत्ताको समीकरण बदले सँगसँगै पत्रकारहरूको समीकरण चाहिँ कसरी बदलिन्छ होला, या साँच्चै स्वतन्त्र भएर तपाईँहरूको भाषामा तेस्रो नेत्र र तपाईँहरूले भनिरहेको चौथो अङ्गको रूपमा रहेका पत्रकारहरू साँच्चै स्वतन्त्र हुन्छन् भने विभिन्न दलसँग आस्था राख्ने पत्रकारको भिन्दा भिन्दै समूहहरू किन आवश्यक पर्थ्यो होला पत्रकार महासङ्घ हुँदाहुँदै भन्ने प्रश्नहरू पनि छन्। म यसै विषयसँग केन्द्रित रहनेछु। यसका लागि आज मैले प्रेस चौतारी नेपालका नवनिर्वाचित अध्यक्ष गणेश पाण्डेलाई मैले आज स्टुडियोमा निम्त्याएको छु। म तपाईँलाई जानकारी गराउँछु, उहाँ लामो समयसम्म झन्डै 2.5 दशकसम्म उहाँले भएका जति मिडिया छन्, तपाईँ टेलिभिजन, अखबार, पत्रपत्रिका, अनलाइन, देश विदेश धेरै ठाउँमा उहाँले काम गरिसक्नु भएको छ। त्यस्तो एकजना पोख्त पत्रकार जो अनुभवी पनि हुनुहुन्छ, उहाँ नेता मात्र होइन, उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ। मैले सुरुमै प्रश्न उठाएँ, आखिर हाम्रै नेता तपाईँ पनि होइन, हाम्रै समस्या बोलिदिनु पर्ने, तर बाहिर यसो चिया पसलमा गयो कि नेता चाहिँ यो स्वतन्त्र हो भन्नुहुन्छ, अनि पत्रकार महासङ्घ पनि छ, अनि भिन्दा भिन्दै तपाईँहरूको उहाँहरूको शब्द है, गुट उपगुट, विभिन्न दलसँग आस्था राख्ने भिन्दा भिन्दै पत्रकार भिन्दा भिन्दै ठाउँमा बस्न चाहिँ के जरुरी थियो होला, बुझाइदिन्न भन्नुहुन्छ कि मैले चाहिँ बुझाउन सकिनँ।
यस्तो हो, सबैभन्दा पहिला त तपाईँले नेता भन्नुभयो, मलाई चाहिँ म नेता हुँ भन्ने लाग्दैन, म चाहिँ पत्रकारै हो होइन। कहिलेकाहीँ हामी बाहिर जाँदाखेरि अथवा बैठकमा पनि नेता भनेर सम्बोधन गर्छन्। नेता नभन्नुहोस् न, बरु अगुवा भन्नुहोस् होइन, बरु अग्रज पत्रकार भन्नुहोस्, वरिष्ठ पत्रकार भन्नुहोस्, तर नेता चाहिँ होइन, पत्रकारै हो। अब अलि पहिला सुरुवात गरे भएर बरु दाइ भन्नुहोस्, दाइ भन्दा नि हुन्छ भन्छु मैले होइन। त्यो भएर मूलत पत्रकार नै हो, नेताभन्दा पनि होला। पत्रकारको सङ्गठनको नेतृत्व गरे हिसाबले, त्यसको नेतृत्वका हिसाबले एउटा कुरा होला। अर्को कुरा चाहिँ प्रेस चौतारी जस्ता सङ्गठनहरूको किन जरुरत छ भन्ने कुरा चाहिँ, अब प्रेस चौतारी एक हिसाबले भनियो भने नेपालका प्रगतिशील पत्रकारहरूको सङ्गठन हो होइन। विचारका हिसाबले त भिन्नता त छ नि त। हाम्रो अम्ब्रेला सङ्गठनका हिसाबमा चाहिँ पत्रकार महासङ्घ त छँदैछ। तपाईँले हेर्नुभयो भने सङ्गठनहरूको इतिहासमा पत्रकार महासङ्घभन्दा पनि पहिला अन्य सङ्गठन, प्रेस चौतारी खोल्नुभन्दा पहिला पनि अन्य सङ्गठन खोलिसकेका थिए
पत्रकार सङ्घ थियो हो।
होइन। त्यो मात्रै होइन, प्रेस युनियनकै इतिहास हेर्नु न होइन। प्रेस चौतारी त धेरै पछि मात्रै स्थापना भयो, 2055 सालमा मात्रै प्रेस चौतारी नेपालको स्थापना भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै उद्देश्य छन्। हामी खास गरेर प्रेस चौतारी नेपालमा यो एउटा चाहिँ प्रगतिशील पत्रकारहरूको एउटा सङ्गठन, जसले चाहिँ तपाईँको चाहिँ एउटा यो आस्था राख्ने होइन, प्रगतिशील विचार राख्ने पत्रकारहरूलाई चाहिँ खास गरेर हामीले सङ्गठित गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँको श्रम अधिकारका बारेमा चाहिँ बोल्नेमा चाहिँ खास गरेर हाम्रो सङ्गठन छ। त्यति मात्र होइन, लामो समयदेखि नेपालको सञ्चार सम्बन्धी विभिन्न नीति हेर्नुभयो भने त्यो नीतिको नेतृत्व प्रेस चौतारी नेपालले गर्दै आएको छ। विभिन्न नीतिहरू राज्यलाई खास गरेर ओभरअल भन्ने हो भने मिडिया, नेपालको मिडिया आन्दोलन को एउटा पैरवी चाहिँ प्रेस चौतारी गर्दै आएको छ।
त्यो इतिहास रह्यो कि मलाई अलिकति थोरै बताइदिनु न। जस्तै त्यही कुरा चाहिँ हामी एफएनजेमा पत्रकार महासङ्घमै बसेर गर्न सक्छौँ कि सक्दैनौँ होला?
हजुर, होइन, पत्रकार महासङ्घले पनि त हामीलाई सरकारवाला सङ्गठन भनेर चाहिँ हामीलाई उसले सम्बोधन गरिरहेछ। पत्रकार महासङ्घको हामी एक हिसाबले भन्दा चाहिँ साझेदार हौँ, सरकारवाला सङ्गठनहरू हौँ।
हो हो।
हाम्रै बलमा पत्रकार महासङ्घ बलियो हुने हो, हाम्रै बलमा।
हामीले पत्रकार महासङ्घलाई बलियो बनाउने, पत्रकार महासङ्घलाई अझ तपाईँको चाहिँ उसको कामलाई चाहिँ सहयोग गर्ने काममा त हामी लागिरहेकै छौँ नि त, होइन?
लाग्नु भएको छ, तर त्यही त्यहाँ बसेर पनि गर्न सकिन्थ्यो कि सकिँदैन थियो होला भन्ने त्यो चिया पसलमा भइरहेको मेरो प्रश्नको यहाँसम्म ल्याइपुर्याइदिएको मात्रै हो क्या मैले चाहिँ।
होइन, त्यो त अनेक खालको चर्चा त गर्न पाइहाल्यो नि। विचार लोकतन्त्रमा अब विभिन्न विचारहरूको सम्मान गरिन्छ, होइन? त्यसलाई यही रूपमा लिनुपर्छ जस्तो लाग्छ।
मैले अब ठ्याक्कै एकजना गणेश पाण्डेसँगको व्यक्तिगत प्रश्नहरू भन्दा पनि संस्थागत प्रश्नहरू नै गर्न यतिखेर उपयुक्त हुन्छ, किनभने यहाँ नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर,
अब त्यो हिसाबले म अलि बढी संस्थागत प्रश्नहरू नै गर्न चाहन्छु है।
प्लिज
ठ्याक्कै यहाँकै दक्षताको कुरा गर्ने भन्दा मैले अघि भने 2.5 दशक भनेको चाहिँ त्यो not a joke, रेला होइन, बढी नै हो होइन, सामान्यतया त्यति नै भनौँ।
अढाई दशकभन्दा बढी अझ राखिदिनुहोस्।
अब त्यसरी पत्रकारिता गरेर आउनुभएको मान्छे अब अहिले प्रेस चौतारीको केन्द्रीय अध्यक्ष भनेको तपाईँले नभन्नुहोस् भन्न पाउनुहुन्छ, तर तपाईँ नेतै हो, हाम्रो नेतै हो है, जे हो त्यही भन्नै पर्छ। अब यो नेता भइरहँदा नि यसो विगतमा हेर्ने हो भने पनि तपाईँहरू चाहिँ एउटा स्वतन्त्र निष्पक्ष होइन पत्रकारिता गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू आफ्नो नारा बोकेर स्वतन्त्र मर्यादित उत्तरदायी हुनुपर्छ है पत्रकारिता भनेर लागिरहनु भएको छ। तर तपाईँहरूको परिणाम चाहिँ हेर्ने हो भने अन्ततगत गएर फेरि पनि दलको गएर सांसद हुने, मन्त्री हुने मै टार्गेट चाहिँ देखिन्छ है। यो चाहिँ प्रमाणित कुरा हो नि, फेरि प्रमाणित चाहिँ त्यही हो
अब होइन, त्यो यस्तो हुन्छ, सुन्नु न, राजनीति र मिडिया त एकअर्काको अभिन्न नै हो, होइन?
एकदमै।
जोडिन्छ नै। नेपालमा मात्रै होइन, त्यो संसारभरि नै मिडियाकर्मीहरू चाहे तिनीहरू सङ्गठनमा होस् नहोस्, कतिपय ठाउँमा त हाम्रो जस्तो सङ्गठनहरू छैन नि त। तपाईँको यो सूर्योदय टेलिभिजनमै एउटा सङ्गठन हो क्या, सूर्योदय टेलिभिजन नै एउटा सङ्गठन हो एक हिसाबले भन्ने हो भने, होइन? यसले चाहिँ दिने सन्देश लाखौँ जनताकोमा तपाईँहरू पाउनुहुन्छ, बुझ्नुभयो नि? अहिले तपाईँले संसारभर हेर्नुभयो भने चाहिँ मिडिया क्षेत्रबाट धेरै देशमा त्यो इक्जाम्पल तपाईँले देख्नुहुन्छ। नेपालमा मात्रै होइन, अझ नेपालमा त धेरै कम हो। कतिपय ठाउँमा त सुपरस्टारहरू छन्। एक हिसाबले भन्दै हो भने त टेलिभिजन कर्मीहरू जो स्टारका रूपमा पनि सेलिब्रेटीका रूपमा बाहिर छन्, उनीहरू आज मिडियामा छन् नि, होइन? र प्रेस चौतारीको इतिहास चाहिँ हेर्नुभयो भने हामी पार्टीको कुनै कुनै भूमिका त छौँ, होइन? तर अहिले पनि भन्नुपर्छ, हाम्रो पूर्व अध्यक्षहरूलाई तपाईँले फर्केर हेर्नुभयो भने उहाँहरू त मन्त्री सांसद त कोही पनि बन्नु भएको छैन।
हेरेरै भने, सूर्यजीलाई हेरेरै भनेको हो।
तर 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 यो सङ्गठनको हिजो एउटा जग बसाल्नु भएको एउटा व्यक्तित्व सूर्य थापा जो हाम्रो नेता हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ हाम्रो गोकुल बास्कोटा नै
कृपया म धेरैतिर जान्न नि ल, मलाई यति मात्रै भन्नु न, तपाईँहरूको टार्गेट पोइन्ट चाहिँ अन्तिममा फेरि गएर त्यही मन्त्री त्यही सांसद हुने त्यही जाने हो होइन।
थुप्रै हुनुहुन्छ। तर म तपाईँलाई यति मात्रै भन्छु, प्रेस चौतारी सुन्नु न, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, म तपाईँलाई एउटा मात्रै भन्न चाहन्छु, सुन्नुहोस्।
अब पत्रकारिता स्वतन्त्र हुनुपर्छ, पत्रकारिता यो गर्नुपर्छ भनिदिनुहोस् त।
म प्रेस चौतारीको यसपालि म अध्यक्ष नभएको भए म चाहिँ अहिले पनि नेपालमा बसेर म बिबिसीका लागि काम गरिरहेको छु, लन्डनको लागि, होइन? अहिले भिडियो एउटा त्यहाँको एउटा टिमसँग मिलेर मैले डकुमेन्ट्रीको काम गरिरहेको छु। केही समय अगाडि मात्रै म तपाईँको सगरमाथा पनि गएको थिएँ। म बिच बाटोमै बिरामी भएर फर्कनु पनि पऱ्यो, होइन?
कृपया म दर्शकहरूलाई पनि जानकारी गराउँछु ल। गणेश पाण्डे तपाईँको विषयमा सर्च गर्ने हो भने गुगलले पनि धेरै कुरा देखाउँछ। तपाईँले अन्तर्राष्ट्रिय अवार्डहरू पनि जित्नु भएको छ होइन, डकुमेन्ट्रीहरूमा त्यति नै तपाईँ नेपालमा एउटा चाहिँ तपाईँ एउटा उदाहरणकै पात्र नै हो। म त्यतातिर जान्न, तर मलाई यति मात्रै बुझाइदिनुहोस् कि तपाईँहरू आखिर स्वतन्त्र पत्रकारिताको कुरा उठाएर गएर कुनै न कुनै सङ्गठनको नेता भएर फेरि तपाईँहरू सांसद नै हुने, मन्त्री नै हुने, तपाईँहरूको टार्गेट पोइन्ट नै त्यहाँ छ।
तपाईँले मलाई, म तपाईँलाई एउटा चिज भन्न चाहन्छु, सुन्नु न। त्यो यस्तो हो कि अब व्यक्तिको आफ्नो हेर्नुहोस् डेस्टिनीहरू हुन्छ, होइन? अब कतिपय कुरा चाहिँ जस्तो मैले पत्रकारिता थाल्दाखेरि म त लमजुङबाट पत्रकारिता थालेको हो नि त, एउटा एक हिसाबले भन्ने हो भने त एउटा पछाडि परेकै जिल्ला हो, हाइवेभन्दा भित्र एउटा लुकेको जिल्ला हो।
एकदमै एकदमै एकदमै
त्यो जिल्लाबाट पत्रकारिता गरेको मान्छे हो नि। हेर्नुहोस्, यो काम गर्दै जाँदाखेरि कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ त्यसको कुनै ऊ हुँदैन। जस्तो म प्रेस चौतारीको अध्यक्ष बन्छु भनेर म पत्रकार बनेको होइन, होइन?
लुका अब यो होइन, तर अब यो ढुङ्ग्रो लुकाएर मै माग्ने काम चाहिँ नगरौँ न क्या होइन।
अनि भोलि तपाईँको चाहिँ मान्य बनाउला, भोलि तपाईँको चाहिँ सांसद बनाउला, मन्त्री बनाउला भनेर म तपाईँको चाहिँ यसमा यो सङ्गठनमा लागेको होइन।
मैले भने होइन, मैले भने गणेशजी यो अब यो ढुङ्ग्रो लुकाएर मै माग्ने काम बन्द गरौँ होइन, तपाईँहरूले गर्ने नि त्यति नै हो होइन।
सुन्नु न प्लिज, तर यो सङ्गठनमा लागिसकेपछिको एउटा होला, कोही साथीहरूको होला, म चाहिँ यो बन्छु है भनेर मैले भोलिलाई हेरेर आज गरेको छैन। म आज जेमा छु त्यसैमा तपाईँको चाहिँ म खुसी छु, एउटा कुरा। र दोस्रो कुरा चाहिँ म यहाँ किन छु पनि तपाईँलाई भन्छु। प्रेस चौतारी नेपालको म किन अध्यक्ष छु, हामीले के गर्न खोज्दैछौँ भन्ने कुरा पनि म तपाईँलाई भन्छु। जस्तो हजुर
म त्यहाँ आउँछु, तपाईँको प्लानको विषयमा आउँछु। अब तपाईँ यहाँ किन छु भन्ने प्रश्नमै आउँ ल।
हजुर
तपाईँ सर्वसम्मत निर्वाचित नै हो होइन र? सकिन पाएको छैन, तपाईँले अबेर लाउन पाएको छैन, फेसबुकमा स्ट्याटस आयो नि होइन? टिके गणेश पाण्डे अध्यक्ष, नेताको आशीर्वादले कति दिन थाम्छु भन्दै आयो होइन? बडा गजब रहेछ क्या तपाईँहरू बिचमा जाने नेतासँग। अनि एकछिन म आउँदैछु, हजुर मलाई आशीर्वाद दिनुहोस्, म पत्रकार महासङ्घको, म प्रेस चौतारीको, प्रेस युनियनको अध्यक्ष बन्छु भन्दा तथास्तु भनिदियो भने महान नेता, तथास्तु भन्दैन भने बाहिर आएर उसैले स्ट्याटस लेखेर अर्कोलाई चाहिँ तथास्तु भनिदियो र तपाईँलाई चाहिँ भन्दैन भने अनि नेताको विरुद्धमा स्ट्याटस लेख्न थालिहाल्ने।
होइन, त्यस्तो
अब भनिदिनुहोस्, तपाईँहरू पत्रकारको नेता हो कि तपाईँहरू पत्रकारको भविष्य हो कि तपाईँ नेताको कार्यकर्ता चाहिँ हो र पक्ष पोषण गर्ने मान्छे हो? त्यति मात्रै भनिदिनुहोस्।
म तपाईँलाई एउटा मात्रै कुरा भन्छु, त्यो टिके लेख्नेहरू हिजो केन्द्रीय सदस्य बन्दाखेरि कसरी बनाएको थिए?
ल भनिदिनुहोस्।
ती टिके लेख्नेहरू हिजो पदाधिकारी के, हिजो पदाधिकारी थिए नि त, तिनीहरू विभिन्न पदमा थिए, अध्यक्षभन्दा बाहेक तलका पदहरूमा होइन। मैले त्यो पदै खुलाएर अहिले तपाईँलाई मैले भनिनँ, ती पदमा थिए नि ती मानिसहरू, ती कसरी भएको थिए?
परेन।
म तपाईँको प्रेस चौतारीको केन्द्रीय सदस्य चुनाव लडेर आएको हो। म केन्द्रीय सचिव सर्वाधिक मत ल्याएर अहिले मसँग प्रतिस्पर्धामा रहेका व्यक्तिहरूसँग पनि प्रतिस्पर्धाबाटै एक नम्बर सचिवमा पनि हाम्रो केन्द्रीय सचिव त्यति बेला चाहिँ उपाध्यक्षहरू चाहिँ प्रदेशगत थियो, सचिव चाहिँ केन्द्रीय सचिव थियो, हामी 5 जना सचिव थियौँ। म एक नम्बर सचिव विराटनगर महाधिवेशनमै सर्वाधिक मत त्यो महाधिवेशनको ल्याएर म चाहिँ सचिव भयो। म महाधिवेशनबाट अर्को महाधिवेशन जुन कमलादीमा हो त्यति बेला म महासचिव बन्न चाहन्थेँ, तर परिस्थिति के भयो भने त्यति बेला हाम्रो पार्टीभित्र असाध्यै ठुलो चाहिँ एक हिसाबले भन्ने हो भने पार्टीको चाहिँ संस्थापन अथवा केपी शर्मा ओली र इतरको पक्षबीचको चर्को लडाइँ थियो। हेर्नुहोस्, गणेश बस्नेत जो अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो त्यति बेला, म महासचिवको उम्मेदवार थिएँ। मैले गणेश बस्नेतलाई उहाँलाई अध्यक्ष बनाउनका लागि चाहिँ मैले महासचिव पद त्याग गरेँ। अर्को साथी महासचिव बन्नुभयो होइन। अनि उहाँ महासचिव भइसकेपछि म यो कुरालाई मैले दोहोऱ्याउन चाहन्थिनँ, तपाईँले सोधिहाल्नु भयो र मैले भनेँ, उहाँ सुन्नुहोस् म भन्छु, म तपाईँलाई भन्छु।
एकदमै होइन, आएको नि सार्वजनिक रूपमा आएको कुरालाई त उठाउनु पर्यो नि, तपाईँको त अवसर पनि हो गणेशजी यो।
अनि उहाँ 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 त्यो महासचिव भइसकेपछि परिस्थिति के भयो, पत्रकार महासङ्घमा चाहिँ तपाईँको चाहिँ प्रेस चौतारी दुईवटा बनेर लड्ने परिस्थिति बन्यो। एउटा प्रेस चौतारी सग्लो हामी छौँ, अर्का साथीहरू कहाँ कहाँ गएर चुनाव लड्नुभयो, के के भयो, हाम्रो हालत के भयो पत्रकार महासङ्घमा, म भनिरहनु त्यो को कोले गर्यो पनि मैले भन्न परेन। ती साथीहरू फेरि सचेर आउनुभयो होइन, प्रेस चौतारी नै भनेर आउनुभयो होइन। अनि उहाँहरूलाई त हामीले समेटेर लिएर गयौँ नि त। त्यति बेला नि केपी ओली नै पार्टी अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले नै उहाँलाई त अब यो को बन्ने के बन्ने भन्ने त धेरै पनि त्यो थिएन होला, तर जो हाम्रो चाहिँ तपाईँको चाहिँ इन्चार्ज हुनुहुन्छ, फ्रेक्सन इन्चार्ज, उहाँले त सबै कुरा विचार गरेरै सबै पक्षलाई समेटेरै बनाएको होला त्यति बेला पनि। ती साथीहरूलाई त्यति बेला उहाँ टिकै लाएर आउनु भयो नि त। ल म यो टिका नै कुरा गर्ने हो भने त सर्वसम्मतै भएर आयो नि त, चुनाव लडेर आएको त होइन। यो अघिल्लो महाधिवेशनमा पनि त्यति बेला सबै ठिक, बुझ्नुभयो। अनि यसपालि पनि अघिल्लो महाधिवेशन जे भएको थियो त्यही त हो नि भएको, फरक त केही पनि छैन। हामी सबै सर्वसम्मत रूपमा बनेर आएको हो। र यो यस्तो गरियो, हेर्नुहोस् टिकारामजी, म तपाईँलाई भन्छु, मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तिमी अध्यक्ष बन, तिमी अध्यक्ष भनेर मलाई कहीँ उहाँले भन्नुभएको थिएन। म तपाईँलाई यति कुरा भन्छु, म चुनाव लड्नु पर्दा पनि म चुनाव लड्ने भनेर विराटनगर आएको हो। म त चुनावबाट किन भाग्छु र? म सङ्गठनको यत्रो समयदेखि हेर्नुहोस्, हरेक सङ्कटमा सङ्गठनलाई का पक्षमा उभिएको, सङ्गठनलाई जोगाएर आफूले बनाएर ल्याएको सङ्गठन हो। जिल्लाको नेतृत्व गर्दादेखि आजसम्म उपाध्यक्षमा आयो। एउटा कुरा, दोस्रो कुरा महासचिवमा त्याग गरेको एउटा साथीलाई मैले सधैँभरि त्याग गरिरहनु पर्ने हो। उही साथीलाई जिन्दगीभर मैले चाहिँ महासचिव पनि छोडिदिनु पर्ने, अर्को अध्यक्ष पनि छोडिदिनु पर्ने हुन्छ? हुँदैन। हेर्नुहोस्, एउटा दोस्रो कुरा, तेस्रो कुरा चाहिँ म चाहिँ तपाईँको चाहिँ दोस्रो कार्यकाल उपाध्यक्ष म मात्रै हो कमिटीको दोस्रो कार्यकाल। अरू साथी म आउँछु, सुन्नु न, अरू साथी चाहिँ अनि मेरो अन्डरमा मेरो लिडरसिपमा बस्न नमिल्ने।
एकदम मैले अघि नै कृपया होइन, कृपया कृपया गणेशजी, कस्तो भएछ भने संयोगले के भएछ भने तपाईँ पनि पत्रकार, हामी सँगसँगै एउटै मिडियाबाट सुरु गरेका पत्रकारिताका धरातलका मान्छे पऱ्यो, समाचार नेपाल समाचार पत्र सँगसँगै काम गरेका पऱ्यो।
हामी सँगै नेपाल समाचार पत्रमा काम गर्थ्यौँ। हजुर
अनि संयोगले के भएछ भने एकछिन पक्नुहोस् भन्दा मैले पक्नै पनि पर्ने होइन, तर अलिक विषयान्तर चाहिँ नगरौँ न, किनभने तपाईँको विषय गुगलमा सर्च गर्दा सबै कुरा आउँछ, विगततिर धेर नजाउँ।
हजुर,
मैले यति भनेको, तपाईँले यत्रो समय कहाँनिर खर्च गर्नुभयो भने अध्यक्ष कमरेड ओलीले चाहिँ या प्रधानमन्त्रीले चाहिँ तँ अध्यक्ष होस् भनेर भनेकै थिएन, म कसरी टिके भएँ भन्ने कुरा आयो होइन। मैले प्रश्नै त्यहीँ लगिरहेको थिएँ क्या, तपाईँहरू पत्रकारको नेता र पत्रकारबाट पत्रकारको हितमा काम गरेर आउनुभएको र पत्रकारको धरातलले बनाएको अध्यक्ष तपाईँ हो कि तपाईँ नेताले बनाएको र तपाईँ जस्तै अध्यक्षहरू, तपाईँ जस्तै भनेको बुझ्नुहोस् है, युनियनमा पनि, सेन्टरमा पनि होइन, चौतारीमा पनि सबैको अलि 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 संयुक्त जवाब चाहेको है मैले। तपाईँहरू नेताको आशीर्वाद पाएको नेता
यस्तो हो कि सुन्नु न एउटा कुरा, प्रेस चौतारी नेपाल लुकाउनु पर्ने कुरा छैन नि त।
पर्ने भर्ती सङ्गठन भनेर लेखेकै छ नि।
नेकपा एमालेको जनसङ्गठन हो, जनसङ्गठन भन्छौँ हामी चाहिँ, होइन? हामी चाहिँ जनसङ्गठन भन्छौँ, बुझ्नुभयो नि? नेकपा एमालेको एउटा जनसङ्गठन हो, लुकाउनु पर्ने कुरा छैन। जनसङ्गठनमा कस्तो नेतृत्व बनाउने, जनसङ्गठन कसले चलाउँछ? पार्टीले चलाउँछ। इन्चार्ज हुनुहुन्छ हाम्रो। जस्तै हिजो अस्ति हामीले एउटा कार्यक्रम गऱ्यौँ, हामीले उहाँलाई बोलाएनौँ कार्यक्रममा। सबै कार्यक्रममा उहाँलाई हामीले बोलाउनुपर्छ भन्ने पनि छैन, तर सामान्य उहाँलाई जानकारी परामर्श हामी गर्छौँ, उहाँलाई जानकारी हुन्छ, होइन?
छैन।
उहाँको इन्चार्जसिपमा हामी हुन्छौँ। तर हामी हाम्रो काम गर्न, हामी हाम्रो योजना बनाउन हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र छौँ। हामी त्यो विवेक हामी पुऱ्याएर हामी गर्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो जनसङ्गठन कसरी सञ्चालन गर्ने, यसको नेतृत्व कस्तो बनाउने, यसको नेतृत्व निर्माण कसरी गर्ने भन्ने कुरा चाहिँ पार्टीको नेतृत्वको सोचमा निर्भर गर्छ। को साथीले चाहिँ जनसङ्गठनको नेतृत्व गर्ने, को साथी चाहिँ कहाँ नियुक्तिमा जाने, को साथी चाहिँ पत्रकार महासङ्घमा जाने, को कहाँ रहँदाखेरि चाहिँ यो सङ्गठनले गति लिन्छ, त्यसको नेतृत्व के यो जनसङ्गठनै होइन भन्नु पर्यो कि यहाँ रहन भएन, कि यहाँ रहन भएन नि त, होइन?
त्यो स्वाभाविक हो। त्यही त तपाईँले भनेको सब हो। अब ठिक छ, ठिक छ, मैले त्यसरी मेरै ठ्याक्कै छ त्यसको जवाब दिनुहोस् ल।
हजुर,
एमालेको जनसङ्गठन प्रेस चौतारीले प्रेस स्वतन्त्रताको काम गर्न सक्छ एउटा पार्टीको पक्षपोषण गर्ने एउटा संस्थाले?
किन सक्दैन, किन सक्दैन, किन सक्दैन? के नेकपा एमाले चाहिँ प्रेस स्वतन्त्रता विरोधी हो? नेकपा एमाले आजको केपी शर्मा ओली 14 वर्ष जेल बसेर आइसकेपछि म उहाँकै गृह जिल्लामा छु, होइन? यो जिल्लाको माटोमा उभिएर म उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँले 14 वर्ष जेल बसेर उहाँ आइसकेपछि नेकपा एमालेको जुन तपाईँको चाहिँ पाँचौँ महाधिवेशन भएको थियो, महाधिवेशनमा मदन भण्डारीले 48 सालमा जति बेला तपाईँको चाहिँ यो हाम्रो चाहिँ हाम्रो पार्टी जब खुल्ला राजनीतिमा आयो, भूमिगत राजनीतिबाट खुल्ला राजनीतिमा आएपछि प्रष्ट रूपमा तपाईँको प्रेस स्वतन्त्रताको पार्टीले ग्यारेन्टी गरेको छ। त्यसको मसौदा तपाईँको गर्ने चाहिँ एकजना मसौदाकार केपी शर्मा ओली हुनुहुन्थ्यो। मदन भण्डारीले जुन मसौदा गर्नुभएको थियो त्यसको लाई सहयोग गर्ने नेता केपी शर्मा ओली हुनुहुन्थ्यो। हामीले त त्यो त प्रतिबद्धता जनाएको छौँ नि। आज तपाईँले चाहिँ हामी स्वतन्त्र मिडियाको पक्षमा छौँ। मिडियाको तपाईँको चाहिँ सुन्नुहोस्, मिडियाको सञ्चारकर्मीहरूको चाहिँ देख्नु भएन एमाले यत्रो बिचमा सञ्चार मन्त्रालयको नेतृत्व गर्दा एमाले के के गर्यो भन्नु न। म तपाईँलाई फेरिस्त भनिदिन सक्छु नि, म फेरिस्त भनिदिन सक्छु।
एकदम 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 होइन होइन छ, दस्तावेज नै बोल्छ, दस्तावेज बोल्छ।
त्यसले गर्दाखेरि हेर्नुहोस् एउटा कुरा म तपाईँलाई भन्छु, प्रेस चौतारी हुनु र एमाले हुनुमा केही फरकहरू छन्, म तपाईँलाई भन्छु।
जस्तै अलिकति मलाई अलिकति म कृपया तपाईँले जनसङ्गठन भनिसक्नुभयो, यहाँ हामी धेरै नजाउँ न, अब यो विस्तृतमा गयौँ भने किनभने हामी
सुन्नुहोस्, प्रेस चौतारी हुनका लागि कुरा सुन्नु न, प्रेस चौतारी हुनका लागि पहिलो शर्त भनेको पत्रकार हो। ऊ पत्रकार हुनुपर्छ, नत्र त एमालेको अरू पनि जनसङ्गठन छन्, त्यहाँ काम गर्दा भइहाल्थ्यो नि त। ऊ पत्रकार हो, पत्रकारिताको आफ्नो धर्म छ, पेसागत मर्यादा छ।
तपाईँलाई टेलिभिजनमा, एकदम तपाईँलाई टेलिभिजनमा ल्याउनुभन्दा अगाडि मैले तपाईँको यसो प्रोफाइल चेक गरेँ क्या, फेसबुकमा गएर नि एक महिना डेढ महिनाको चेक गरेको सबै एमालेसँग सम्बन्धित समाचार बाहेक तपाईँले केही सेयरै गर्नु भएको छैन, कृपया खोलेर हेर्न सक्छु।
हेर्नुहोस् होला, म मेरो वालमा किन अरू पार्टीको समाचार सेयर गरेको छ?
अनि तपाईँलाई कसरी बुझ्ने के पहिले तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा चाहिँ कहाँबाट बुझ्ने के?
सुन्नु न नेताजी, म पनि कुनै एउटा मिडिया चलाउँछु। मेरो मिडियाको, मेरो समाचारको प्रमुखलाई फोन गरेर सोध्नु होला कृपया तपाईँले, र त्यो मिडिया पनि तपाईँले एकपल्ट हेर्नु होला। र त्यो मिडिया नेपालको कुनै के अरे चाहिँ मिडियाभन्दा उसको प्रोफेसनलिजममा कहीँ कम छ भने भन्नु होला, म भोलि त्यो मेरो मिडियाबाट म तपाईँको चाहिँ बाहिरिन्छु। हेर्नुहोस् हामीले। र अर्को कुरा, म नेपालबाट मैले करिब 50वटा देश ट्राभल गरेको छु। आज पनि अन्तर्राष्ट्रिय क्षेत्रमा मैले बनाएको काम चर्चित छ। मलाई तपाईँको गणेश पाण्डे भनेर चिन्छ, नेपालको एउटा पत्रकार भनेर चिन्छ क्या। नेकपा एमालेको यो सदस्य छ कि छैन, अथवा यो कुन पार्टी चाहिँ आस्था छ, यसको विचार के छ भन्ने कुराको यसले तपाईँको सुन्नु न, कहीँ कतै बिटुलो होइन, बिटुलो होइन, पवित्र भएको भन्नुहोस् न, पवित्र भएको भन्नु न यो देश।
त्यही त भनेको हो, मैले पनि त्यही भनिरहेको थिएँ, तपाईँ जस्तो मान्छे कहाँ बिटुलो हुन जानुभयो कि जस्तो लाग्यो क्या मलाई, कस्तो कस्तो लागिरहेको छ कि। अब किनभने नि अलिकति ल तपाईँको विषयमा एकदम राम्रो सन्दर्भ पनि छ है।
हजुर
झापामा अलिकति बढी के भन्छन् भने नि, अलि बढी तपाईँको विषयमा चर्चा हुन्छ। चर्चा गर्दाखेरि म बाहिर उठेका प्रश्नहरूको जवाब दिन्छु, जुन प्रमाण तपाईँसँग पनि छ, तपाईँसँगै छ त्यो प्रमाण। तपाईँले बिचमा करुणाको विमोचन गर्नुभयो होइन, गर्नुभयो नि।
हजुर,
अनि अघि मैले टिकेको सन्दर्भ ल्याएको थिएँ नि, ल योपालिको अध्यक्ष त यो भन्ने कुरासँग जोडेर मान्छेले कसरी भन्दै भने नेकपा एमालेको अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिझाउनका निमित्त गणेश पाण्डेले के गरेन होला, हेर्नुहोस् न त्यहाँ सार्वजनिक ठाउँमा लिएर आएर किताब लेखेर यत्रो गरेर त्यो गरेर त्यहीँबाट बुझ्नु न कुरा भन्छन् हौ।
त्यो ठिक हो। किन भन्नु न, म आज जुन सङ्गठनमा छु, यो पार्टी, यो सङ्गठनको नेता को हो, प्रमुख को हो?
प्रेस चौतारीको प्रमुख केपी शर्मा ओली,
केपी। नेकपा एमालेको जनसङ्गठन प्रेस चौतारी, नेकपा एमालेको प्रमुख यो देशको प्रधानमन्त्री। ल नेकपा एमालेको पनि छोडिदिनुहोस् के, केपी शर्मा ओली जस्ता नेताहरूले यो देशमा गर्नुभएको तपाईँको चाहिँ त्याग, तपस्या, समर्पण, उहाँको कथा अहिलेको पुस्ताले सुन्नु पर्दैन, बुझ्नु पर्दैन? अनि त्यो चाहिँ किन गणेश पाण्डेले, अरूले पनि लेखेको भए हुन्थ्यो त। हेर्नुहोस्, त्यो अहिले केपी शर्मा ओलीज्यूको आयो, भोलि अरूको पनि आउँछु म, भोलि मदन भण्डारीको लेख्दैछु होइन, अरू नेताहरूको पनि म लेख्छु नि। किनभने
तपाईँले कसैको पक्ष पोषण गरेको होइन त्यो किताब लेखेको भनेको।
म यो बिचमा तपाईँले सुन्नुहोस्, मलाई एउटा च्यालेन्ज थियो नेतिजी, तपाईँलाई थाहा छ म लेखेर आएको मान्छे हो, म लेखेर आएको मान्छे हो।
एकदम एकदम
भिडियोमा त म पछि काम गरेँ हो नि, तर यहाँ कतिपय चाहिँ गणेश पाण्डे भनेर चाहिँ भिडियो एकदम भिडियोमा काम गर्ने मान्छे हो, यो चाहिँ तपाईँको चाहिँ लेख्ने मान्छे होइन भने जसरी मलाई बिम्ब बनाउन खोजियो,
एकदम हो, दस्तावेज बोल्छ त, समाचार पत्रदेखिको दस्तावेज बोल्छ। लमजुङमा बसेर गाउँ गाउँ गएको कथादेखि लिएर समाचार पत्रसम्म सबै रिपोर्टिङ गरेको कथा त छ नि त।
बुझ्नुभयो? कुनै बेला सबैभन्दा धेरै फिचर लेख्ने पत्रकार गणेश पाण्डे थियो, तपाईँलाई थाहा छ नि।
एकदमै हो हो हो।
नेपाल लमजुङका गाउँ गाउँका फिचरहरू, संस्कृतिका फिचरहरू, पर्यटनका फिचरहरू कसरी मैले लेख्थेँ तपाईँलाई थाहा छ होइन?
त्यही भएर त यस्तो मान्छे, त्यही भएर त मैले पटक पटक दोहोऱ्याएको थिएँ, यस्तो मान्छे बिटुलो हुन प्रेस चौतारीको अध्यक्ष हुनुभयो भनेको।
सौगातदेखि कोसेलीसम्मका, बुझ्नुभयो नि? बिटोलो होइन पवित्र भन्नुहोस्, यसलाई सच्याउनुहोस् तपाईँले फेरि एकपटक। म किन भन्छु तपाईँलाई, किन पनि भन्छु, सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले अहिले हेर्नुभयो भने अनि मलाई चाहिँ बाहिर चाहिँ होइन गणेशजी त भिडियोमा मात्रै काम गर्ने, अलि भिडियोमा चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ होइन, तर तपाईँको चाहिँ उहाँ लेखनमा चाहिँ के हो भन्ने प्रश्न पनि थियो।
पवित्रै भन्नु
त्यो भएर मैले किताब लेखेको। किताब किन देशको ठुलो मान्छेको बारे लेख्छु नि, पार्टीको प्रमुखकै बारेमा लेख्छु नि, प्रधानमन्त्रीकै बारे लेख्छु नि त।
त्यति गरेपछि एकदम नजिक भयो नि त।
त्यो नजिक किन म उहाँसँग नजिक आज मात्रै हो र? म सुन्नुहोस्, तपाईँ अर्को एउटा कुरा भन्छु,
लु त्यति त गर्नुभयो, ठिक छ होइन? तपाईँले भनिसक्नुभयो त, लेखेको हो, लेख्छु त ठिकै हो त भनिसक्नुभयो, यो विषयमा त अगाडि नजाउँ न।
म तपाईँलाई अर्को कुरा पनि म भन्छु, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै, म पार्टी अध्यक्ष हुनुभन्दा अझ अगाडि नै मैले त्यो मेरो किताबको भूमिकामा लेखेको छु, मैले मेरो किताबको विमोचन कार्यक्रममा पनि भने, म र एकजना साथी मोहन बास्तोला हुनुहुन्छ, उहाँ झापा जिल्लाको पनि हो, हामी दुईजना चाहिँ केपी शर्मा ओलीज्यूको घरमा गएको थियौँ। पार्टीको स्थायी कमिटी सदस्य मात्रै हुनुहुन्थ्यो उहाँ त्यति बेला, अनि उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो रमेश आचार्य। अनि उहाँसँग कुरा गरेर हामी उहाँलाई भेट्न गयौँ, कुरा गऱ्यौँ। मलाई चाहिँ उहाँको बारेमा एउटा के थियो भने 2059-60 सालतिर लमजुङ बसेरै म जति बेला पत्रकारिता गर्थेँ, लमजुङ छोड्नुभन्दा अगाडिकै म कुरा तपाईँलाई गर्दैछु, त्यति बेला चाहिँ लमजुङमा एउटा स्मारिका निस्केको थियो र उहाँको एउटा आर्टिकल थियो। आर्टिकलमा के थियो भने उहाँ जेलमा बस्दाखेरि उहाँले त्यो चुरोटको तपाईँको खोलमा कविता लेखेको प्रसङ्ग थियो कि त्यो जेलभित्र बसेर होइन।
एकदम।
त्यो कुराले चाहिँ मलाई चाहिँ प्रभावित गरेको थियो। र एज अ पत्रकार है, अलिकति हामी त यो खोजमूलक काम गर्ने पनि मान्छे हो नि त, कस्तो थियो होला उहाँको त्यो जेलको भोगाई भनेर चाहिँ मलाई चाहिँ त्यति बेला चाहिँ पछि यो किताब उहाँको लेख्न पाए त कस्तो गजब हुन्थ्यो होला भन्ने थियो थियो त्यो थियो।
त्यो बेला भाव जागेको थियो, अहिले लेख्नुभयो, ठिक छ
म त्यो कुराकानी गर्न उहाँलाई म 70 सालमै उहाँलाई कुराकानी गर्न 69 सालतिर जस्तो लाग्छ म उहाँलाई कुराकानी गर्न गएको थिएँ, हेर्नुहोस् है।
एकदम। होइन यहाँले प्रश्न
तर त्यो पछि उहाँ के हुनुभयो, उहाँ बिरामी हुनुभयो, त्यो बिचमा पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो। उहाँ जब तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँसँग हाम्रो भेटघाट गर्ने, त्यो एक्सेस पाउने, उहाँसँग समय लिने कुरा पनि कम भयो। त्यो कारणले गर्दाखेरि मात्रै यो चाहिँ अहिले गरेको हो। म तपाईँलाई अहिले पनि भन्छु, सम्भवतः उहाँको बारेमा अरू पनि लेख्ने मेरो सोच छ, हेर्नुहोस् लेख्छु।
ठिक छ, फेरि पनि लेख्नुहुन्छ होइन, तपाईँको कुरा हो नि, तपाईँको कुरा आउँछ, ठिक छ।
त्यति मात्रै होइन, अरू नेताजीहरूको बारेमा पनि अरू थुप्रै विषयमा मेरो सोच छ,
तर यसो चाहिँ होला, तपाईँ नेपाली कङ्ग्रेस नेकपा माओवादीतिर फर्केर गएर चाहिँ लेख्नुहुन्न होला, त्यतातिर चाहिँ लेख्दा यतै लेख्नुहुन्छ होला होइन? त्यो पनि मैले राखेको प्रश्न मात्रै, जवाब दिनु नदिने तपाईँमै भर पर्छ।
त्यो बारेमा मैले अहिले केही बोलिनँ।
अब केही पनि भन्नुहुन्न। त्यसो भने लेख्ने स्वतन्त्रता तपाईँसँग छ, तपाईँलाई जे मन लाग्यो त्यो त लेख्न पाउने नै हुने भयो। अब पाठकले कति पढ्छन् कति किन्छन् त्यो पाठककै कुरा रह्यो होइन।
अलिकति मलाई भनिदिनुहोस् न, साँच्चै हो कि क्या हो? यति गरेर प्रेस चौतारीको अध्यक्ष चाहिँ बरु नभएकै भए हुन्थ्यो कि क्या हो? पछिल्लो टिक्का टिप्पणी जस्तै हिजोको गणेश पाण्डे सबैको आँखामा टक्क बसेको एउटा पत्रकार, स्वतन्त्र पत्रकार, क्या गजब लेखिरहेको मान्छे, क्या गरिरहेको मान्छे कहाँ झमेला फस्यो कि क्या हो, चौतर्फी टिप्पणी हुन थाल्यो भन्ने लाग्छ कि लाग्दैन?
त धेरै कुराको जवाफ चाहिँ म कामले दिन्छु, धेरै कुराको जवाफ।
ए
तपाईँ अहिले हेर्नुभयो भने तपाईँकै भाषाअनुसार चाहिँ जस्तो म धेरैको आँखामा थिएँ, राम्रो थिएँ भने म सकभर हेर्नुहोस् नेतिजी, मान्छेको आफ्नो नेचर हुन्छ होइन। मेरो चाहिँ जीवनका दुई तिनवटा प्रिन्सिपल छन्। मैले जानेर आजसम्म मैले गल्ती गरेको छैन, म गर्दिनँ पनि, जानेर है एउटा कुरा नियोजित रूपमा।
नियोजित रूपमा।
दोस्रो कुरा, मैले कसैलाई हानि गर्दिनँ, कसैलाई हानि गर्दिनँ। म सक्दा सहयोग गर्ने हो मानिसहरूलाई, जसलाई पनि, यो या त्यो भन्ने हुन्न, म सक्दा हरेक मानिसलाई सहयोग गर्ने हो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो मेरो कोही पनि दुश्मन छैनन्। कसैले मलाई दुश्मन ठान्छ भने उसको समस्या, मेरो समस्या होइन। मेरो कोही पनि दुश्मन छैन।
तपाईँले दुश्मन नमानेपछि उसले जेसुकै मानोस्,
उसको प्रब्लम भयो कि मेरो प्रब्लम नै होइन कि त्यो, बुझ्नुभयो नि, मेरो प्रब्लम नै होइन कि।
उसको समस्या हो।
म यार कहाँ त्यो तपाईँको चाहिँ 10 थरी मानिसका बारेमा सोचेर किन हिँड्छु, अरूका बारेमा नराम्रो सोचेर म किन हिँड्छु? म त मेरो बारेमा सोच्छु, मेरो परिवारको बारेमा सोच्छु, मेरो सङ्गठनको बारेमा सोच्छु, मेरो पार्टीको बारेमा सोच्छु, मेरो देशका बारेमा सोच्छु। म त त्यहाँ सोच्छु नि, म अझै कसरी क्रिएटिभ काम गर्ने, अझै कसरी तपाईँको चाहिँ मैले चाहिँ मेरो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युट गर्ने, म त्यतातिर लाग्छु।
त्यसकारण तपाईँ अध्यक्ष भएको हकमा कसले कहाँ कहाँ सार्वजनिक टिप्पणी गर्छ या व्यक्तिगत गर्छ त उसैको विषय हो, केही फरक परेन,
अलिअलि यसो गल्लीतिर त हामी हिँड्दाखेरि तपाईँको चाहिँ होइन देखिहाल्नुहुन्छ, कोहीले यसो चियाएर हेर्छ, कोहीले यसो अलिअलि भुक्छ। हेर्नु, समाज भनेको समाजमा अनेक खालका व्यक्तिहरू छन्, अनेक खालका व्यक्तिहरू छन्।
केही फरक परेन, ठिक छ।
ती व्यक्ति ती अलिकति सुन्नु न, तिनले अलिअलि कराएनन् भने म सचेत हुने मौका कहाँ पाउँछु भन्नु त?
कसरी पाइन्छ र? हो त्यसै एकदम एकदम
म सफल कसरी हुन्छु भने के सबैले मेरो प्रशंसा मात्रै गर्यो भने त म सफल कहाँ हुन्छु नेतिजी?
एकदम। अब त्यही पेरिफेरीमा नि, त्यही पेरिफेरीमा एकदम बुझेँ।
मलाई त्यो आलोचनात्मक चेत मसँग छ।
अब त्यसो भने त्यही पेरिफेरीमा बसेर कुरा गरौँ न।
हजुर,
एकजना प्रेस चौतारीको केन्द्रीय अध्यक्ष लिएर आएर हेरौँ न, पत्रकार, पत्रकारिता होइन, न्यूनतम पारिश्रमिक, पत्रकारले लेखेको समाचारको पैसाको विषयमा छलफल र कुरा त गर्नै पाइएन। खालि राजनीतिक परिवेश, तिनै नेता, तिनै नेताबाट निर्देशित, अनि तपाईँ को भन्नेसँग मात्रै गर्नु पर्यो। अलिक दुःख लाग्दो समय पनि छ नि, यसरी मान्छेले चौतर्फी प्रश्न उठाउने समय चाहिँ रहेछ होइन?
हिजो अस्ति प्रेस चौतारीले जे गर्छ, तर यति मात्र भन्न चाहन्छु। म एउटा कर्पोरेट हाउसमा प्रेस सल्लाहकार भएर लामो समय काम गरेँ एउटा ब्याङ्कमा, होइन। मलाई कर्पोरेट कल्चर पनि राम्रोसँग थाहा छ, मलाई ब्रान्डिङ भन्ने चिज पनि राम्रोसँग थाहा छ, वर्किङ स्टाइल पनि राम्रोसँग थाहा छ नेतिजी, बुझ्नुभयो नि। म नेपालको मिडिया मात्र होइन, विदेशमा समेत गएर मिडियामा काम गरेर आएँ। संसारभरका फेस्टिभलहरू चारेको छु, संसारका रिनोन युनिभर्सिटीहरूमा पुगेको छु, त्यहाँका प्रोफेसर, त्यहाँका मिडियाका अध्येता, त्यहाँ पढिरहेका पत्रकार विद्यार्थीसँग मैले भेटेको छु, संसारका रिनोन पत्रकारहरूसँग भेटेको छु, सङ्गत पनि गरेको छु। अहिले पनि सम्पर्कमा फेसबुकमा, वाट्सएपमा ती साथीहरू हुनुहुन्छ। म यति मात्रै भन्छु, म आज तपाईँको यो देशमा नरहेर म संसारको जुनसुकै कुनामा बसेर काम गर्न सक्थेँ, मेरो परिवारलाई धेरै खुसी बनाएर राख्न सक्थेँ। यी सबै तनावहरू जे छन् नि, तपाईँले भने जस्तै के के टिप्पणीहरूभन्दा बाहिर राखेर मेरो परिवारको मात्रै खुसी हेर्ने हो भने म धेरै कुरा गर्न सक्थेँ नेतिजी। आज होइन, धेरै वर्ष अगाडि नै तपाईँको चाहिँ मैले संसारको जुनसुकै कुनामा पनि लगेर मेरो फ्यामिलीलाई म सेटल गर्न सक्थेँ, राख्न सक्थेँ, बस्न सक्थेँ, त्यहाँ काम गर्न सक्थेँ, थुप्रो थुप्रो तपाईँको चाहिँ पैसा पनि आर्जन गर्न सक्थेँ होला।
तर यो गरिन किन? तर यो गरिन किन?
तर मैले मेरो जीवनको ऊर्जाशील उमेर मैले पत्रकारितामा बिताएँ। पत्रकारितामै रहेर यहीँबाट सिकेका कुराले, चाहे त्यो डकुमेन्ट्री पनि मैले यही पत्रकारिताबाट सिकेको हो, त्यसले मैले दुई चार पैसा पनि आर्जन गरेको छु, बुझ्नुभयो। मेरो केही व्यवसायमा लगानी पनि छ। हेर्नुहोस्, नेपालमा रोजगारी दिएको छु 50जना मानिसहरूलाई आजको दिनमा। मैले मिडियामा र मेरो अर्को एउटा बिजनेस गरेर 50जना मानिसहरूलाई मैले रोजगारी दिएको छु आज, होइन। म एउटा व्यक्ति पलायन भएँ भने त 50जनाले त रोजगारी त पाउँदैन होला नि त, बुझ्नुभयो नि। एउटा कुरा। दोस्रो कुरा, म के भन्छु भने मैले यो ऊर्जाशील उमेर बिताएको यो सङ्गठन, यो क्षेत्र अझ विशेष गरी यो क्षेत्रको जुन मलाई ज्ञान छ, जसको तपाईँको चाहिँ उपयोग यो सङ्गठनको नेतृत्वमा रहेर मात्रै गर्न सकिन्छ। बुझ्नुभयो नि? नेतृत्वमा रहँदाखेरि धेरै चिज गर्न सकिन्छ, किनकि तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ बसेर नीतिको पैरवी गर्न सकिन्छ। बुझ्नुभयो? देशभरका पत्रकारहरूलाई ड्राइभ गर्न सकिन्छ। आज हामीले प्रेस चौतारी नेपालले प्रशिक्षण वर्ष भनेर तपाईँको चाहिँ हामीले घोषणा गरेका छौँ। त्यसका तिनवटा उद्देश्य छन्।
म त्यहाँ आउँदै थिएँ। हो, ठिक छ।
मैले सुरुवात गरिहालेँ, तिनवटा उद्देश्य छन्। एउटा कुरा अहिले तपाईँले भन्नु प्रेस चौतारी किन, हामीले प्रेस चौतारीमा हामी किन भनेर हामीले बुझाउनु जरुरत छ। प्रेस चौतारी नेपाल एउटा प्रगतिशील पत्रकारहरू, वामपन्थीहरूको पत्रकारहरूको सङ्गठन हो, जसले यो देशको प्रगति, यो देशको राष्ट्रियतामा चाहिँ तपाईँको चाहिँ यो देशको समृद्धिमा प्रेस चौतारी नेपालले चाहिँ तपाईँको चाहिँ भूमिका खेल्न चाहन्छ, खेल्दै आएको छ। मिडिया क्षेत्रको तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ मिडियाको आन्दोलनमा एउटा अग्रणी सङ्गठनका रूपमा नेतृत्व गर्दै आएको छ। एउटा कुरा, त्यो कुरा हामीले तपाईँको चाहिँ हाम्रो सदस्यहरूलाई बुझाउनु छ, उहाँहरूलाई वैचारिक रूपमा अझै तपाईँको चाहिँ हामीले
कृपया हामी विस्तृत रूपमा नजाउँ न, समयको पाबन्दी छ।
ठिक छ, मैले हामी उहाँहरूलाई दोस्रो कुरामा आउँदैछु।
मलाई यसैमा प्रशिक्षण वर्षमा के के लाँदै हुनुहुन्छ?
अहिले हाम्रा टेलिभिजनहरू, अहिले हाम्रा मिडियाहरू, अहिले हामी काम गरिरहेका पत्रकारहरूका बारेमा प्रश्नहरू छन्। अब हामी समयअनुसार बदलिने कि नबदलिने,
हो, समय अनुकूल हुने कि नहुने?
हुने कि नहुने, होइन? त्यसो हुँदा अहिले कार्यरत भइरहनुभएका पत्रकार साथीहरूलाई कसरी टिकाउने अब मिडियामा भन्ने च्यालेन्ज छ। त्यसका लागि चाहिँ हामीले उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्नेछ, हामी त्यसमा काम गर्दैछौँ। तेस्रो कुरा, मिडियामा नयाँ पुस्ताको आकर्षण अब जरुरत छ। हिजोको जस्तो आज तपाईँको चाहिँ कन्टेन्ट क्रिएटरहरू बढेका छन्, तर एज अ पत्रकारका रूपमा चाहिँ अहिले हेर्नुभयो भने चाहिँ त्यो सङ्ख्या कम छ। हामी नयाँ पुस्तालाई ल्याउन सक्छौँ, त्यसो गर्दा मात्रै हाम्रो पत्रकारिता बाँच्छ, प्रेस चौतारी पनि बाँच्छ।
अब नयाँ पुस्तालाई के ल्याउनुहुन्छ हौ? अहिले भइरहेका मान्छेहरू मलाई ठ्याक्कै भन्दा नेपालमा अहिले पत्रकारको सङ्ख्या कति हो? करिबन
नेपाल पत्रकार महासङ्घका अनुसार 9,500।
9,500। 9,500 मध्ये कृपया है आफूले आफूलाई साक्षी राखेर बोलिदिनुहोस् ल, दर्शकहरू धेरैले हेर्नुहुन्छ, झन् पत्रकारले त तपाईँको सबैले कार्यक्रम हेर्नुहुन्छ हुन्छ तपाईँको इन्टरभ्यू भनेपछि होइन।
हजुर हजुर।
त्यो मध्ये कतिले चाहिँ न्यूनतम पारिश्रमिक पाएका होलान् 9,500 मध्ये? ल भनिदिनु त।
यस्तो यो सन्दर्भमा चाहिँ मेरो यस्तो छ, हेर्नुहोस्, यो प्रतिस्पर्धाको युग हो, बुझ्नुभयो नि। यो न्यूनतम पारिश्रमिक त मलाई लाग्छ हेर्नुहोस्, अहिले जुन सरकारले तोकेको न्यूनतम पारिश्रमिक छ त्यसमा काम गर्ने पत्रकार पाइन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। राजधानीमा चाहिँ भ्याली बाहिरको परिस्थिति अलिक फरक छ, बुझ्नुभयो नि।
एकदमै फरक छ।
काठमाडौँमा चाहिँ न्यूनतम पारिश्रमिकमा काम गर्ने पत्रकार पाइँदैन। यदि तपाईँ राम्रो लेख्नुहुन्छ भने त्योभन्दा अझ राम्रो पैसा आर्जन गर्न सक्नुहुन्छ।
बढी नै ल्याएका छन्।
पत्रकारितामा तपाईँ यो चाहिँ क्रिएटिभहरू, तपाईँ क्रिएटिभ हुनु पऱ्यो नि त। तपाईँ कति वर्ष पत्रकारिता गर्नुभयो भन्ने कुरा ठुलो कुरा हुँदै होइन के।
एकदमै एकदमै होइन, म यति जान्दछु ल, कृपया तपाईँलाई चाहिँ यसमा म अलिकति रोक्न नै चाहेँ है, के भने ऊ क्रिएटिभ छ कि छैन, ऊ के छ, ऊ के गर्छ म जान्दिनँ।
तपाईँ पत्रकारिता हजुर हजुर
मिडियाले त मेरो प्रतिनिधि होस् भनौँ, नियुक्ति गर्यो, आइडेन्टिटी कार्ड दियो, उसले न्यूनतम पारिश्रमिक निर्धारणको त न्यूनतम पारिश्रमिकको त कुरै छोडिदिनुहोस्, समाचारको पैसा पनि पाएन, त्यस्तो कति होला मलाई त्यो भनिदिनु न।
यस्तो यस्तो होला होइन। यसमा यस्तो छ फरक यसलाई सबैले एउटै डालोमा हालेर गर्न मिल्दैन। समग्रतामा पत्रकारहरूले तलबै पाउँदैनन्, मिडियामा पैसै छैन, तलबै छैन भन्ने ढङ्गले त्यो नेरेटिभ हामीले नबनाउँ, त्यो बात चाहिँ हामीले बनाउनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ म के भन्छु भने समस्या छन्। कतिपय अवस्थामा तपाईँको समयमा तलब नपाउने समस्या छ होइन। कतिपय अवस्थामा तपाईँको चाहिँ जुन कबोल गरिएको तलब हो त्यो नपाएको अवस्था छ।
त्यो पाएको छैन।
कतिपय अवस्थामा अहिले पनि तपाईँको चाहिँ काम गर्ने साथीहरूले चाहिँ उहाँहरूको एग्रिमेन्ट पेपर नभएको अवस्था पनि छ। यो कुरालाई हामीले व्यवस्थित गर्नुपर्ने छ। हामी प्रेस चौतारी नेपालले यो बारेमा, यो श्रम अधिकारका बारेमा हामी यो बिचमा हामी योजना बनाएर हामी लाग्छौँ। हामी सम्पादकज्यूहरूसँग केही दिन अगाडि मात्रै फर्स्ट लेडी राधिका शाक्यज्यूले लेख्नु भएको किताबको बारेमा सबै सम्पादकज्यूहरूसँग बसेर हामीले उहाँहरूसँग एउटा बौद्धिक विमर्श गऱ्यौँ यो बिचमा होइन। यस्ता कार्यक्रमलाई हामी आगामी दिनमा निरन्तरता पनि दिन्छौँ। सम्पादकज्यूहरूसँग बौद्धिक विमर्शका कुराहरू सँगसँगै सँगसँगै सम्पादकज्यूहरू, प्रकाशकज्यूहरूसँग हामी बसेर श्रम अधिकारका सन्दर्भमा, एउटा श्रमजीवी पत्रकारले पाउनुपर्ने अधिकारका सन्दर्भमा त्यो मिडिया हाउसमा उसले पाएको नपाएको अवस्थाको बारेमा हामी डिटेल रूपमा गर्छौँ, छलफल गर्छौँ, लाग्छौँ।
एकदम
हेर्नुहोस्, यो प्रतिबद्धता म तपाईँको मिडियाबाट,
तपाईँले भनेको शब्द मैले तपाईँले भनेको शब्द सापट्टि लिएँ भने आजको भन्दा 18 वर्ष अगाडि नै सबैले यसै भन्दै आउनु भएको छ, त्यो लागू भएको छैन।
म यो मिडियाबाट यो प्रतिबद्धता दोहोऱ्याउँछु।
अब तपाईँ नै आएर भयो भने चाहिँ यो एउटा आश्चर्य नै हुन्छ होइन, निरन्तर चलिरहन्छ अनि त्यसैलाई चाहिँ बजाउने काम भइरहन्छ।
होइन, यो निरन्तर चलिरहने चिज हो के, त्यति मात्रै होइन। तपाईँले सुन्नु न, तपाईँले एउटा कुरा के हो भने आज मलाई थाहा छैन, सूर्योदय टिभीमा काम गर्ने सबै पत्रकारले तलब पाउनु भएको छ होला, पाउनुहुन्छ होला भन्ने मलाई लाग्छ। यो टिभीमा म उभिएर बस्दा हरेक मिडिया हाउसको चाहिँ फरक फरक खालको स्टोरीहरू होलान्।
होला,
सबै मिडिया हाउसलाई एउटै डालोमा राखेर हामीले हेर्नु हुँदैन।
तर अधिकांश हेर्ने हो भने तपाईँहरूको होइन तपाईँहरूको त होला नि त हो, तथ्याङ्क त होला नि त, तपाईँहरू त केही न केही प्रतिवेदन तयार गर्नुभएको होला नि त, हामीले पो छैन त, संस्थाले त पक्कै छ नि त।
अधिकांशमा नै नजानुहोस्, केहीमा जानुहोस् न। होइन, म तपाईँलाई अहिले पनि भन्छु, प्रेस चौतारी नेपालमा तलब पाइन भन्ने उजुरी म अध्यक्ष भएर आइसकेपछि एकजना पत्रकार बाहेक कसैले दिनुभएको छैन।
क्या गजब भयो हेर्नु त। अब उजुरी पनि दिँदैन, पाएको पनि छैन, तपाईँलाई थाहा छ फेरि
होइन, यदि तपाईँको उहाँले पाउनु भएको थिएन भने त त्यो उजुरी आउँथेन होला नि त, होइन?
त्यहाँ के होला बिचमा, त्यो त बिचमा के होला होइन। अब यो नाचब आफै छ, यतातिर हामी नजाउँ, उजुरी पनि छैन, तलब पाएको पनि छैन, त्यो बिचमा के होला?
हजुर। अनि एउटै डालोमा सबै मिडियाले चाहिँ तलब दिँदैनन्, पत्रकारले तलबै पाउँदैनन् भन्ने अवस्था होइन।
हामी
म तपाईँलाई अर्को कुरा भन्छु है, सुन्नुहोस्, अर्को कुरा भन्छु। आज पनि नेपालमा बसेर केही पत्रकारहरू हुनुहुन्छ जसले महिनाको हजारौँ हजार डलर, हजारौँ हजार डलर पैसा उहाँले आर्जन गर्नुहुन्छ।
मजाले खानु भएको छ, मजाले खानु भएको छ, हो त,
यो मैले अहिले तपाईँले सुरुमै भनेको थिएँ, यो प्रतिस्पर्धाको युग हो।
खानु
प्रतिस्पर्धा, नेपालमा बसेर 50वटा देश घुम्न सकिन्छ, संसारभरका तपाईँको चाहिँ यो मिडियाका फेस्टिभलहरूमा गएर पनि प्रथम पनि हुन सकिन्छ भन्ने उदाहरण त मै छु
सकिन्छ, हुनुहुन्छ, हुनुहुन्छ, हो हो।
त। यो प्रतिस्पर्धाको युग हो। हामी है तपाईँलाई यही हिसाबले म तपाईँलाई भन्दै थिएँ, प्रशिक्षण वर्षको कुरा पनि हामीले आफूले आफूलाई अपडेट गर्ने कि नगर्ने, आफूले आफूलाई तपाईँको चाहिँ अब हेर्नुहोस्, हिजो चाहिँ यो तपाईँ हामीले पत्रकारिता सुरुवात गरेको बेला र आजको बेला त एउटै छैन नि।
तपाईँहरूको प्रशिक्षण वर्ष छैन, तपाईँहरूको प्रशिक्षण वर्ष एक दुई ठाउँ कार्यक्रम तपाईँहरूले कति ठाउँ गरिसक्नुभयो?
कुरा बुझ्नु नि, हामी गर्दैछौँ, होइन, हामी गर्ने क्रममा छौँ।
होइन, कति ठाउँ गर्नुभयो? होइन, विराटनगर तपाईँले पश्चिम
यो यस्तो हो, अहिले भनेको चाहिँ हामी प्रारम्भिक फेजमा छौँ, हामी अहिले छलफलमा छौँ।
ए छलफल मात्रै हुँदैछ, छलफल मात्रै हुँदैन।
जस्तो अहिले हामी प्रदेशको म हिजो मात्रै कोशी, सुन्नुहोस् म तपाईँलाई भन्छु, मलाई थोरै सक्न दिनु उनीहरूलाई।
तर यस्तो चाहिँ नहोस् अरे है, यस्तो चाहिँ नहोस् अरे।
कोशी प्रदेशको हामी बैठकमा हिजो हामी थियौँ। अहिले हामी हरेक प्रदेशको हामी कार्ययोजना, केन्द्रको एउटा कार्ययोजना बनाएको छ प्रशिक्षण वर्षको रूपमा, त्यसको एउटा तपाईँको कन्सेप्ट नोट पनि तयार भएको छ, होइन?
बनाउँदैछ
त्यो हामीले अझै हाम्रो साथीहरूलाई सेयर गर्न बाँकी नै छ। अहिले हामीले हरेक प्रदेशमा प्रशिक्षण वर्षलाई केन्द्रित गरेर साथीहरूले कार्ययोजना बनाउनु भएको छ र त्यो कार्ययोजना चाहिँ उहाँहरूले कुन जिल्लामा के खालको आवश्यकता छ, जस्तो झापाको पत्रकारिताको आवश्यकता र तेह्रथुमको पत्रकारिताको आवश्यकता फरक हो, बुझ्नुभयो नि।
एकदम फरक हुन्छ।
झापामा आज पनि रेडियो र टेलिभिजन सुन्नेहरूको हेर्ने सुन्नेहरूको सङ्ख्या कम होला, तर तपाईँ पहाड जानुभयो ताप्लेजुङमा भने त्यहाँ अहिले पनि रेडियो प्रभावकारी छ, हेर्नुहोस् होइन।
एकदमै एकदमै अब एकदमै एकदमै
त्यसले गर्दाखेरि त्यो खालको प्रशिक्षण पनि ठाउँ अनुसार फरक फरक खालको हुनुपर्छ।
तपाईँहरू राय सुझाव सङ्कलन गर्ने कुरामा हुनुहुन्छ, एकदमै यहाँहरूलाई
राय सुझाव भन्नु हामी कन्सेप्ट हामीसँग क्लियर छ के गर्ने भन्ने कुरा।
तयार गर्दै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ यस्तो चाहिँ नहोस् अरे है, मलाई साथीहरूले पनि भन्नुभएको, तपाईँकै नेताहरूले पनि भने प्रशिक्षण वर्ष भनेर नेताजी नेता जति आदिले भाषण गर्दा गर्दै समय सकेर चाहिँ खेर नफाल्नु है भनिदिनुहोस् है भनेको छ है।
हजुर, प्रशिक्षण
होइन, सचेत मात्रै गराएको, त्यही त भने एउटा नेताले बोलो, अर्कोले बोलो, अर्कोले बोलो, सुनो सुनो उठेर हिँडो चाहिँ नहोस्।
भनेको भाषण होइन, होइन त्यो होइन। प्रशिक्षण भनेको भाषण होइन, होइन भाषण होइन।
एकदम
म त धेरै यो हेर्नुहोस् भाषण गर्न रुचाउने मान्छे पनि होइन, म अलिक काममै बढी विश्वास गर्ने मान्छे हो।
एकदम ठिक छ। हामी कार्यक्रमको अन्तमा छौँ, समयको पाबन्दीले है। तपाईँ राजावादी हो?
हेर्नुहोस्, यो सङ्गठनमा प्रतिस्पर्धामा जित्न नसकेपछि केही मानिसहरूले आज होइन, यो मलाई तपाईँको म त छक्क परेँ, विराटनगरमा अधिवेशन 12 वर्ष अगाडि भएको थियो। अनि त्यसपछि चाहिँ तपाईँको केही मानिसहरूले एउटा साप्ताहिक पत्रिकामा समाचार लेखाए, यहाँबाट गएपछि है 12 वर्ष अगाडि।
हो
अनि म छक परेँ त्यो पछि, बुझ्नुभयो नि। म हेर्नुहोस् एउटा सामान्य मानिस हुँ, आज मेरो उमेरै हेर्नु न, मेरो उमेर पनि धेरै भएको छैन। अनि तपाईँको चाहिँ ल मान्नुहोस् मलाई तपाईँको 2061-62 सालतिरको कुरा जोडेर मानिसहरूले ल्याउँछ होइन, त्यति बेला मेरो उमेर कति थियो होला भन्नुहोस् त एकपल्ट त।
हो, तपाईँ त्यो बेला सायद इन्डियामा हुनुहुन्थ्यो है, नेपाल वान टेलिभिजनमा हुनुहुन्थ्यो होइन?
मेरो उमेर हो, मेरो उमेर कति थियो त्यो पनि एकपल्ट हेर्नु न तपाईँ, होइन?
त्यही त, तपाईँ समाचार वाचनको रूपमा त्यहाँ रहिरहनु भएको थियो, सायद समाचार प्रमुख नै भएर काम गरिरहनु भएको थियो,
अनि समाचार प्रमुख थिएन, जसमा डेस्कमा काम गर्थेँ, एउटा चिज होइन।
थियो। हो
दोस्रो कुरा हेर्नुहोस्, एउटा ऊ छ कि पानी ट्याङ्कीमा पैसा लुकाए ईश्वर पोखरेलले भन्छन् नि,
हो, पानीको ट्याङ्कीभित्र हालेर लुकाए। हो हो,
होइन? उहाँलाई चाहिँ असाध्यै ठुलो अहिले त्यो चुनाव हुनु छ, उहाँलाई खेद्छन् हेर्नुहोस् ईश्वर हाम्रो नेकपा एमालेको वरिष्ठ उपाध्यक्षले एउटा नेताले चाहिँ लुकाउनु भयो होला त, त्यही पत्याएर हिँड्ने जनता छन् यहाँ।
होइन, दर्शकले बुझ्ने गरी भनिदिउँ न, तपाईँले दर्शक पत्रकारले बुझ्ने गरी भनिदिउँ होइन।
त्यो भएर
दर्शकहरू, मैले उहाँलाई तपाईँ राजावादी हो भन्ने प्रश्न किन गरेको भने उहाँ तत्कालीन राजाको को गरेको अवस्थामा त्यतिखेर राष्ट्रिय पत्रकार सङ्घ थियो कि महासङ्घ थियो, जे होस् राष्ट्रिय पत्रकार सङ्घ या महासङ्घ थियो, त्यहाँ चाहिँ उहाँ आबद्ध हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ राजाबाट तत्कालीन रूपमा वितरण गर्ने रकम पैसा लिनुभयो भन्ने आरोप छ र उहाँलाई राजावादी भनिन्छ।
थाहा छैन मलाई के त्यो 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 प्रमाण ल्याएर देऊ न, कहाँबाट पैसा ल्याएछ
समाचार आयो नि त, अनि प्रश्न त सोधिदिनु पर्यो नि।
होइन, त्यो ल्याएर देऊ न, म त भोलि तपाईँको प्रेस अध्यक्षलाई राजीनामा गरेर हिँड्छु।
होइन
कहाँबाट हुन्छ कि नीतिजी? यस्ता यस्ता कुराको पछि ल्याएर प्लिज तपाईँ पनि नहिँडिदिनु होला।
होइन, सोधिदिएको,
म त तपाईँले यो प्रश्न सोद्धा पनि मलाई अचम्म लाग्यो, अचम्म लाग्यो क्या, किन यो कुनै तपाईँको
दुःख लाग्यो। तपाईँकै पत्रकारले लेख्या हो त, मैले के जान्ने भने कि तपाईँकै पत्रकारले समाचार लेखेपछि मैले थाहा पाएको हो नि त।
सुन्नु न, यहाँ त खलासी भएर पत्रकार भएका पनि छन्, ड्राइभर भएर पत्रकारितामा आएका पनि छन्, हकर भएर पत्रकारितामा आएका मानिस पनि छन्, पढेरै पत्रकार भएर आएका पनि छन्, अनेक खालका साथीभाइ पनि छन् नि त।
छाँटिदिनुहोस्। होइन, तपाईँ अध्यक्ष हुनु, अब छाँटिदिनु नि त, तपाईँ अध्यक्ष हुनुहुन्छ त,
हिजो को कुन पेसामा लाग्यो, म त्यो पेसाको असाध्यै सम्मान गर्छु हेर्नुहोस्, तर ती साथीभाइहरूले समयअनुकूल आफूलाई पनि बदले हुने हो कि आफूलाई चेन्ज गरे हुने हो नि।
छाँटिदिनु न त, अध्यक्ष हुनु भएको छ त, प्रेस चौतारीको सदस्यबाट धनाधन निकालिदिनु त भइगयो त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो लोकतान्त्रिक सङ्गठन हो हेर्नुहोस्,
अनि त्यस्तो हुँदैन नि भन्नु, अनि खलासी पनि छन्, हकर पनि छन्, अर्को पनि छ, ड्राइभर पनि छ, त्यो पनि छ भन्ने।
होइन? यो लोकतान्त्रिक सङ्गठन हो। मानिसले आफूलाई समय र मानिस भनेको सधैँ परिवर्तनशील हुन्छ भन्ने मलाई लाग्छ, होइन? परिवर्तनशील हुन्छ भन्ने लाग्छ। कतिपय साथीहरू अहिले बुझी नबुझिकन दौडिरहेछन् भने पनि तिनीहरू भविष्यमा बुझ्छन् भन्ने मलाई लाग्छ।
ठिक छ। यहाँको नाम गणेश पाण्डे, घर लमजुङ, अहिले काठमाडौँमै छ क्यार,
काठमाडौँमा डेरा छ, घर थियो, अहिले डेरामा छु।
डेरामा हुनुहुन्छ, विवाहित? ए विवाहित।
विवाहित, मेरो छोरी र छोरा छन्।
कति कति वर्षको हुनुहुन्छ?
छोरी अहिले इन्जिनियर पढ्दैछिन्, Computer engineer.
एकदमै। तपाईँको अध्ययन
म अहिले PhD गर्दैछु।
गर्दै हुनुहुन्छ कुन सब्जेक्टमा?
हजुर, म चाहिँ बहुपति प्रथाले संसारमा पारेको प्रभाव, बहुपति प्रथाका कारणले गर्दा जुन खालको रूपान्तर, संसारले जुन खालको प्रभाव बहुपति प्रथामा पारेको छ, मेरो डकुमेन्ट्रीकै विषय हो, त्यसैमा केन्द्रित भएर गर्दैछु।
गर्दै हुनुहुन्छ। एकदमै। तपाईँ जानेर पत्रकार हुनुभयो कि नजानिकन? सुरुमा
मैले जानेर पत्रकार भएको चाहिँ होइन,
नजानी पत्रकार हुनुभयो यसै होइन?
नजानी पत्रकार भएँ।
एकदमै। पत्रकार भएकोमा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
असाध्यै खुसी छु। म मेरो छोरालाई पनि म पत्रकार बन्नुपर्छ भन्छु।
ठिक छ, तपाईँले एकदम खुसी लाग्यो। अब त्यसरी भनिदिनुहोस् त, तपाईँले आज जति आर्जन गर्नुभयो नि, काठमाडौँसम्म सिफ्ट हुनुभयो नि, यो पत्रकारिताबाटै कमाएको हो?
पत्रकारिताबाटै हो,
खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
पत्रकारिताबाटै।
अब तपाईँले अहिलेसम्म लेखेको समाचारमा गिल्टी फिल भएको क्या, तपाईँले गलत गर्नुभयो, पश्चाताप छ मलाई नेताजी, यो आज एउटा राम्रो अवसर दिनुभयो यार, वास्तवमा मैले गलतै लेखेको थिएँ त्यो समाचार भन्ने एउटा प्रायश्चित गर्नु त, समाचारको कारण कसैलाई नकारात्मक असर गरोस्, तपाईँको कारण कसैको जीवन बर्बाद होस् या कसैलाई पीडा परोस्, जुन गलत थियो क्या,
म कसैलाई हानि गर्ने व्यक्ति होइन, मेरो दिमागमा अहिलेसम्म छैन।
कहिले लेख्नु भएन? ए हो र, समाचारको कहिले लेखेको कुरामा तपाईँलाई गिल्टी फिल कहीँनिर पनि छैन,
मैले त्यो गल्ती गरेको मलाई आजसम्म त्यो फिलै भएको छैन, थाहै छैन।
थाहा छैन एकदम। अब त्यसो समाचार लेखेकै कारण सबभन्दा ठुलो परिवर्तन भएको, वा वा पाएको एउटा समाचार भनिदिनुहोस्।
त्यो त कैयौँ छन् हेर्नुहोस्।
होइन, एउटा भनिदिनुहोस् कृपया, जुन तपाईँलाई यत्रो वर्ष यो 2.5 दशकभन्दा धेरै पत्रकारिता गर्नुभयो, एउटा विषय चाहिँ गर्व लाग्छ क्या, गरेकै हो मैले भन्ने हुन्छ नि, एउटा भनिदिनुहोस् त।
मेरा कारणले गर्दाखेरि समाचार लेखेको भन्दा पनि मेरा कारणले गर्दाखेरि आज कैयौँ मानिसहरूले पढ्ने अवसर पाएछन्,
एउटा समाचार भनिदिनु न मलाई, कुनै के त्यस्तो समाचार गर्नुभयो जुन तपाईँलाई गर्व छ कि धेरै गर्नुभयो, मध्ये एउटा भनिदिनुहोस् न, सम्झाउनु पर्छ होइन?
त्यो त सम्झनै पर्छ।
एउटा सबै असल हुनुहुन्छ, सबै राम्रो हुन्छ, मध्ये नेपालमा पत्रकारहरूले चाहिँ फलानु पत्रकारलाई हेरे पुग्छ है, फलानुबाट सिक्नुपर्छ भन्ने एउटा अहिले बालवाला गरिरहनु भएको एउटा पेसागत रूपमा पत्रकारिता गरिरहनु भएको एकजना पत्रकारको नाम भनिदिनुहोस् त, जसले फलानालाई हेरेर गरे पुग्छ भन्ने होस्।
धेरै हुनुहुन्छ,
मध्ये एकजना,
धेरै हुनुहुन्छ होइन।
मध्ये एकजना।
मलाई पर्सनल्ली मनपर्ने चाहिँ उमेश चौहान हो, उहाँको पत्रकारिता मनपर्छ।
एकदम खुसी लाग्यो। त्यति एउटा मिडिया भन्नुहोस्, साँच्चै देश र जनतासँग समर्पित भएर साँच्चै एकदम निडर निष्पक्ष भएर लेख्ने, देखाउने, सुनाउने काम गरिरहेको छ, मध्ये एउटा मिडिया भनिदिनुहोस्।
सूर्योदय टेलिभिजन,
खुसी लाग्यो। नेतामा हुनुपर्ने गुण यही हो, होइन होइन, नेतामा हुनुपर्ने गुणै यही हो।
यही टेलिभिजनमा छु। हरेक मिडिया हाउसप्रति मलाई सम्मान छ।
त्यति नै बुझे हुन्छ होइन। एउटा तपाईँ जीवन सबभन्दा धेरै खुसी भएको दिन क्या, तपाईँको पर्सनल विचार है, म तपाईँको पर्सनल कुरा गरिरहेको छु, म यो दिन साह्रै खुसी छु यार भन्ने मलाई एउटा क्षण भनिदिनुहोस् न। तपाईँ घर परिवारसँग पनि लान सक्नुहुन्छ है,
मेरो छोरीले आँसु आउनु लाग्यो,
भनिदिनुहोस् कृपया।
एससी पास गराइदिनु
त्यति खुसी लाग्यो है छोरीको प्रगतिमा, भावुक बन्नुभयो, किन कहिलेकाहीँ खुसीका पनि आँसुहरू आउँछन् होइन, आफ्ना आफ्ना क्षण हुन्छन्।
एकदमै।
दुःख लागेको चाहिँ कहिले हो
एउटा छ, म भन्दिनँ,
भन्नुहुन्न? ठिक छ, पाइन्छ
त्यो भन्दिनँ, जीवनको आफ्नो प्राइभेसी हुन्छ।
पाइन्छ एकदमै। अहिलेसम्म कतिवटा मिडियामा काम गर्नुभयो होला?
20-22वटा मिडियामा त गरेँ, किनभने लमजुङ हुँदाखेरि सबैभन्दा बढी लेख्ने पत्रकार म थिएँ। मलाई चाहिँ 5-6वटा मिडियामा काम गर्थेँ त्यहाँ रिपोर्टरै।
मलाई थाहा छ, हरेक दिन सबभन्दा पहिला यसो हेऱ्यौँ भने पहिला त बाइलाइन समाचार दुई ठाउँ, लमजुङ डेडलाइन त दुई तिन ठाउँमै हुन्थ्यो, बाइलाइन त अनिवार्य रूपमा हुन्थ्यो, मैले आफै हेरेँ हो, हामी सँगसँगै थियौँ।
टेलिभिजनमा आइसकेपछि पनि तपाईँको म नेपाल वान टेलिभिजनमा काम गरेँ, एबिसीको संस्थापक टिममै म काम गरेँ, डेस्कमा काम गरेँ होइन, प्रोग्राम पनि बनाएँ।
हो,
माउन्टेन टेलिभिजनको म समाचार संयोजक भएर काम गरेँ। त्यसपछि त्यही बिचमा पनि तपाईँको न्युज 24मा पनि एउटा कार्यक्रम गरेँ, राजधानी एफएममा काम गरेँ, इमेज एफएममा पनि तपाईँको चाहिँ मेरो एउटा कार्यक्रम थियो गरेँ। मलाई लाग्छ मैले 20-22वटा मिडियामा काम गरेँ।
सबैप्रति समान छ, सबैबाट धेरै कुरा सिकियो
असाध्यै सम्मान छ, असाध्यै सम्मान छ। अहिले पनि जुन जुन मिडियामा काम गरेँ त्यो मिडिया हाउससँग म उहाँहरूको सम्पर्कमै छु।
एकदम। तपाईँलाई यहाँसम्म पुर्याउने, आज गणेश पाण्डे भनेर चिनाउने प्रेरणाको स्रोत अर्थात् प्रेरणा दिनु पर्यो, यसको श्रेय दिनु पर्यो भने कसलाई दिनुहुन्छ?
मेरो आमा जो आफ्नो नाम पनि लेख्न जान्नुहुन्न।
तर आज छोरो दुनियाँलाई लेख्न सिकाउने बनाउनु भयो, के गजब, आमाप्रति नमन छ है।
धन्यवाद। नमस्कार।
अब एकजना असल र जीवित नेताको नाम भनिदिनुहोस्।
असल र जीवित नेताको नाम मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओली, उहाँलाई श्रद्धा गर्छु म।
र जीवित भन्नुहुन्छ भन्ने त थाहा थियो, यत्रो समय गर्छ किताब होइन भन्नुहुन्छ, होइन परेन, त्यसपछि होइन, त्यसपछि परेन, भन्नुहुन्छ भन्ने चाहिँ थाहा थियो, त्यति मात्रै गरौँ।
त्यसपछि पनि सोध्नुहुन्छ, त्यसपछि पनि सोध्नुहुन्छ म अर्को नाम भन्छु। त्यसपछि पनि सोध्नुहोस्, म अर्को नाम भन्छु।
अब तपाईँको व्यक्तिगत धारणा, अब त्यसपछि तपाईँको व्यक्तिगत धारणा है, व्यवस्थाले नै काम गरेन, यो अन्तिम प्रश्न पनि हो मेरो आजको कार्यक्रमका लागि, व्यवस्थाले नै काम गरेन
अर्को कुरा पनि सोध्नु न, तपाईँको आत्मबल के हो भनेर सोध्नु न।
भनिदिनुहोस् न कृपया।
मेरो श्रीमती शारदा गैरी
मैले मेरो प्रश्नमै बिर्सिरहेको छु कि तपाईँले जीवनमा सबैभन्दा धेरै आदर सम्मान गर्ने, माया गर्ने एउटा प्रेरणाको स्रोत, मायाको पात्र को हो भनेर मेरो हरेक प्रश्नमा
मेरो जीवनको सबैभन्दा ठुलो ऊर्जा
यहाँ पुर्याउनेमा
र सबैभन्दा बढी सायद त्यो मलाई त सकारात्मक चिन्तन दिने।
दिने भाउजू,
हुन त तपाईँ कुन संस्कारबाट आउनुभयो भन्नेमा चाहिँ धेरै फरक पर्छ।
भाउजू
म मेरो त्यो संस्कारबाट मैले सिकेर आएको हो।
एउटै आन्सर छ, भाउजू,
त्यसमा पनि मेरो श्रीमती शारदा।
भाउजू। ल म भाउजूप्रति नमन पनि गर्छु, किनभने यति यहाँ आएर गर्दा आफै यतिसम्म भन्नु भनेको वास्तवमा यहाँ पाउनु, यो ठाउँमा पाउनुमा तपाईँको पनि हात रहेछ। हरेक श्रीमतीहरूको हरेक श्रीमानलाई पुर्याउन यस्तै हात रहिरहोस्, यति नै भनौँ होइन। भन्दै थिएँ, यो आजको कार्यक्रमको अन्तिम प्रश्न पनि हुनेछ, भनिरहेको थिएँ यो व्यवस्थाले काम गरेन, भएन, अब त राजा ल्याउनुपर्छ, राजा चाहिन्छ भन्नेमा एउटा ठुलो पक्ष गइरहेको छ। तपाईँको चाहिँ धारणा के हो?
यो देशलाई सुरुङ, त्यो अन्धकारको सुरुङतिर लैजाने यात्रा मात्रै हो। अब यो त्यो बाटोमा हामी जानु हुँदैन।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि, यहाँप्रति आभार व्यक्त गर्छु। र अन्तिममा, कार्यक्रम अन्तिममा भन्छु, साँच्चै एउटा स्ट्रगल गर्ने, साँच्चै एउटा चाहिँ पत्रकारिता र पत्रकारको क्षेत्रमा जुनसुकै होस्, अनलाइन होस् कि एफएम होस् कि रेडियो होस् कि टेलिभिजन होस् कि, त्यो क्षेत्रमा गएर ग्रास रुटबाट काम गरेर राजधानीसम्म आएर आज नेपालमै प्रेस चौतारीको अध्यक्ष भनेर सबैतिर छाती ठुलो बनाएर तपाईँ हिँडेको देख्दा मलाई पनि गर्व लाग्छ, खुसी लागेको छ। तपाईँप्रति पनि सम्मान व्यक्त गर्छु। यो महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, यहाँप्रति म आभार व्यक्त गर्छु, सम्मान व्यक्त गर्छु। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकजना पूर्व सहकर्मी जो चाहिँ लेख्न रुचाउने व्यक्ति आज टेलिभिजनमा हुनुहुन्छ र 10 वर्षपछि तपाईँसँग यहाँ उभिएर तपाईँको स्टुडियोमा आएर मैले आफ्नो कुरा राख्न पाएँ। एकजना साथीसँग त्यो हुन्छ नि आफ्नो मनका कुरा होइन साटासाट गर्ने त्यो एउटा अवसर पाएँ।
साटासाट गरियो।
र मैले तपाईँलाई जति कुरा भने त्यो चाहिँ मैले असाध्यै इमान र निष्ठाका साथ जे भने त्यो भनेको छु। र म हस् तपाईँप्रति धेरै आभारी छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।